विश्व एसियाली सिनियर कराते च्याम्पियनसिपमा नेपालकी कराते स्टार खेलाडी एरिका गुरुङले रजत पदक हात पारेकी छिन्। महिला 68 केजी माथि कराते तर्फ उनको रजत पदक हात पारेकी हुन्। सेमी फाइनलमा थाइल्यान्डकी केवलिङ सुङलिङलाई 8-0को सहज जित हात पार्दै स्वर्ण पदक यात्रामा अघि बढेकी एरिका फाइनलमा भियतनामकी नाउन्थी न्युएनसँग पराजित भइन्। नाउनसँग पराजित हुँदा एरिकाले स्वर्ण पदक हात पार्नबाट चुकिन्। उनी फाइनलमा भियतनामकी नाउनसँग 6-0ले पराजित भएकी हुन्। एरिकाले प्री क्वार्टर फाइनलमा फिलिपिन्सकी इसाबेल ब्रेटोलाई 4-0ले हराउँदै क्वार्टर फाइनलमा पुगेकी थिइन् भने क्वार्टर फाइनलमा काजाकिस्तानकी सोफिया सलेभा पराजित गरेकी थिइन्। सेमी फाइनलमा थाइल्यान्डकी केभलिन सुङलिङलाई पराजित गर्दै यसअघि नै रजत पदक सुनिश्चित गरिसकेकी एरिकाले स्वर्ण पदक हात पार्ने अपेक्षा गरिएको थियो। 19औं एसियाली खेलकुदमा पनि एरिकाले नेपाललाई ऐतिहासिक रजत पदक दिलाएकी थिइन्। व्यक्तिगततर्फ एसियन गेम्समा रजत जित्ने दोस्रो नेपाली खेलाडी बनेकी एरिका एसियाडमा भने कराते रजत पदक जित्ने पहिलो खेलाडी बनिन्। मालदिप्सको मालेमा आयोजित कावा महिला भलिबल क्लब च्याम्पियनसिपमा नेपालको विभागीय टिम नेपाली पुलिस क्लब पराजित रहँदै उपाधि जितेको छ। शनिबार भएको फाइनल खेलमा उज्बेकिस्तानको हुमो भलिबल क्लबलाई हराउँदै पुलिस क्लबले गावा महिला भलिबल क्लब च्याम्पियनसिपको उपाधि जितेको हो। फाइनलमा पुलिसले हुमो लायन्स 3-0को सोझो सेटले पराजित गर्यो। प्रतियोगितामा अपराजित रहँदै सेमी फाइनलमा स्थान बनाएको पुलिसले प्रारम्भिक चरणमा हुमोलाई यही सेटमा पराजित गरेको थियो। यसअघि पारा ओलम्पिक्स गेममा नेपालकी पलेसा गोवर्धन श्रेष्ठले ऐतिहासिक काँस्य पदक हात पार्दै इतिहास रचेकी थिइन्। सन् 2024को एसिया छनौटमा स्वर्ण पदक जित्दै पेरिस पारालिम्पिक्समा छनौट भएकी पलेसाले महिला तर्फको 57 केजी तौल समूहमा काँस्य जित्ने क्रममा सर्बियाकी खेलाडी मरिजा मिसेवालाई पराजित गरेकी थिइन्। ओलम्पिक्सको 57 वर्ष र पारालिम्पिक्सको 10 वर्षदेखि खेलमा नेपालकी पलेसाले पहिलो पटक पदक दिलाएकी थिइन्। पछिल्लो समय नेपालको खेललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन महिला खेलाडीको भूमिका प्रशंसनीय बन्दै गएको छ।